एउटै पोजिसनमा 30 जना र विभिन्न पोजिसनहरूमा गरी 35 जना कर्मचारी चाहिएको छ। नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले यस्तो खालको एउटा अवसर चाहिँ प्रदान गरेको छ। यसरी एउटै प्रोजेक्टमा र एउटै पोजिसनमा यत्रो धेरै सङ्ख्यामा लगभग 35 जना कर्मचारी मागिनु भनेको एकदमै सुन्दरभन्दा पनि सुन्दर अवसर हो। हामीले यो अवसरको चाहिँ महत्त्वपूर्ण ढङ्गले प्रयोग गर्नुपर्छ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। आज यो भ्याकेन्सीको बारेमा हामी डिटेलमा छलफल गर्छौँ। कुन अर्गनाइजेसनहरू, कुन कुन पोजिसनहरू छन्, कस्ता कस्ता क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। विशेष त प्लस टू लेभलको क्वालिफिकेसनले पनि अप्लाई गर्न मिल्ने गरी धेरै सङ्ख्यामा कर्मचारी चाहिएको छ। यो डिटेल बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र अन्तिमसम्म हेर्नुपर्ने हुन्छ भनेर पनि यहाँलाई आग्रह गर्न चाहेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल भन्ने एउटा बटनमा पनि क्लिक गर्नका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्ना प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीको जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Integrated Development Society Nepal, IDS Nepal रहेको छ। यो आइडिएस नेपाल नेपालमा लगभग आजभन्दा 23 वर्ष अगाडिदेखि काम गर्दै आइरहेको नेपालको एउटा एकदमै टप लेभलको एनजिओ हो, जसले नेपालका विभिन्न डिस्ट्रिक्टहरूमा 135वटा भन्दा बढी प्रोजेक्टहरू चाहिँ सफलतापूर्वक सम्पन्न गरिसकेको छ। र यो अर्गनाइजेसनले कम्युनिटी लेभलमा WASH, community infrastructure, school health, nutrition, होइन, क्लाइमेट चेन्ज अनि disaster reduction management, natural resource management, agriculture, sustainable development, sustainable livelihood, entrepreneurship लगायत थुप्रै खालका प्रोजेक्टहरू चाहिँ यसले सञ्चालन गरिरहेको छ र विभिन्न थिममा चाहिँ यो अर्गनाइजेसनले चाहिँ काम गरिरहेको छ। अहिले यो अर्गनाइजेसनले चाहिँ नि नेपालका यो खास गरी सुदूरपश्चिम प्रोभिन्समा चाहिँ स्कुल हेल्थ न्युट्रिसन प्रोग्राम भन्ने चाहिँ एउटा प्रोग्राम सञ्चालन गर्दैछ। यो वर्ल्ड फुड प्रोग्राम WFP र युएसएडको आर्थिक र प्राविधिक सहयोगमा 2024देखि 28सम्म सञ्चालन हुने प्रोजेक्टको लागि चाहिँ कर्मचारी खोजेको छ। जसमा पहिलो पोजिसन भनेको प्रोजेक्ट म्यानेजर है, यहाँ लिन सक्नुहुन्छ, एकजना चाहिएको छ। सुदूरपश्चिम प्रोभिन्स धनगढीको लागि रहेको छ यो। यसले अप्लाई गर्नका निम्ति public health, health science, nutrition, social science, development study लगायतका सब्जेक्टहरूमा मास्टर्स डिग्री गरेको र कम्तीमा यो फिल्डमा 5 वर्षको चाहिँ अनुभव भएको हुनुपर्छ भनेको छ। यो प्रोग्रामहरूको बारेमा चाहिँ, पोलिसीहरूको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ र यो प्रोजेक्टहरूमा जुन टेक्निकल सोलुसनहरू, प्रब्लमहरू हुन्छ त्यसलाई चाहिँ सल्भ गर्न सक्ने, इनोभेसन आइडियाहरू चाहिँ ल्याउन सक्ने त्यस्तो खालको स्किल भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ। एकदमै strongly interpersonal skill, communication skill, coordination skill र टिम स्किल राम्रो हुनुपर्छ र भ्यालिड मोटरबाइकको लाइसेन्स हुनुपर्छ भनिएको छ। अर्को पोजिसन भनेको monitoring and evaluation learning officer एकजना, यो पनि धनगढीको लागि नै हो, सुदूरपश्चिम प्रदेश धनगढीको लागि हो। र यसमा अप्लाई गर्नलाई विशेष त statistics, data science, public health, social science, development study लगायतका सब्जेक्टहरूमा मास्टर्स डिग्री गरी 5 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ। प्रोग्रामलाई चाहिँ मोनिटरिङ र इभ्यालुएसन गर्न सक्ने स्किल नलेज हुनुपर्छ। यो अन्डरस्ट्यान्डिङ र लजिकल फ्रेमवर्कहरू बनाउन सक्ने स्किल पनि हुनुपर्छ। डेटाहरू म्यानेजमेन्ट गर्न सक्ने, डेटाहरू कलेक्सन गर्ने, डेटा एनालाइसिस गर्ने, डेटाको क्वालिटीहरूलाई चाहिँ मेन्टेन गर्ने, यी यस्ता खालका नलेजहरू चाहिँ हुनुपर्छ भनेर भनिएको छ। र स्ट्रङ माइक्रोसफ्ट अफिसको बारेमा नलेज हुनुपर्छ र भ्यालिड मोटरबाइकको लाइसेन्स पनि चाहिन्छ भनेर भनिएको छ। अर्को भनेको डिस्ट्रिक्ट प्रोजेक्ट कोअर्डिनेटर चाहिएको छ 3 जना। यो चाहिँ 3 जना भनेको बझाङ, बाजुरा र दार्चुलाको लागि रहेको छ। र यो पोजिसनमा अप्लाई गर्नका निम्ति public health, health science, social science, development study अथवा रिलेभेन्ट फिल्डमा चाहिँ ब्याचलर्स डिग्री गरी 5 वर्ष काम गरेको हुनुपर्छ। कम्युनिटी मोबिलाइजेसन, टिम मोबिलाइजेसनको बारेमा चाहिँ नलेज हुनुपर्छ भनेर भनिएको छ। एमएस अफिस राम्रोसँग प्रयोग गर्न सक्ने, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल र विभिन्न किसिमका स्टाफहरूलाई चाहिँ नि भनौँ न प्रोग्रामको प्रब्लमहरूलाई सल्भ गर्न सक्ने स्किल, एनालाइटिकल स्किल, यी लगायतका यस्ता खालका स्किलहरू भएको र मोटर बाइकको लाइसेन्स भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेर भनिएको छ। अब सबैभन्दा इम्पोर्टेन्ट पोजिसन भनेको टेक्निकल एसोसिएट चाहिएको छ 30 जना। हेर्नुहोस्, एउटै पोजिसनमा 30 जना भनेको बडो राम्रो अवसर हो भन्छु म। र 30 जना चाहिँ कहाँ कहाँ चाहिएको हो त भन्दा तिनै अहिले हामीले छलफल गरेको पालिकाहरू बझाङ, बाजुरा र दार्चुलाका विभिन्न जिल्लाका 30वटा पालिकाहरूमा यो चाहिएको छ, खुलाएको छैन ठ्याक्कै। यसमा अप्लाई गर्नलाई इन्टरमिडिएट लेभल भनेको +2 गरेको हुनुपर्छ, ब्याचलर्स गरेको भए राम्रो हुन्छ भनेको छ। कुनै पनि विषयमा 3 वर्ष जति चाहिँ हेल्थ विभिन्न किसिमका पालिकाहरूमा बसेर हेल्थ र न्युट्रिसनको प्रोग्रामहरूमा काम गरेको हुनुपर्छ भनेको छ। लोकल लेभलको प्लानिङ प्रोसेसको बारेमा, प्रोजेक्ट एक्टिभिटीहरूको बारेमा चाहिँ नलेज हुनुपर्छ भनेको छ। एकदमै राम्रो interpersonal skill, communication skill, collaboration skill, Nepali र इङ्ग्लिसमा रिपोर्टिङ गर्न सक्ने स्किल, लोकल ल्याङ्ग्वेजको स्किल र कम्प्युटरको स्किल हुनुपर्छ भनेर भनिएको छ भने र यो भ्यालिड मोटर बाइकको चाहिँ लाइसेन्स हुनुपर्छ भनेर पनि भनिएको चाहिँ छ है त। अब यो सबै पोजिसनहरूमा हामीले अप्लाई गर्ने हाम्रो डेडलाइन कहिलेसम्म हो त भन्दा यहाँले हेर्न सक्नुहुन्छ जुन 18 2024सम्म होइन, फेरि गरेँ जुन 18 2024सम्म हामीले अप्लाई गर्नुपर्ने हुन्छ। र हामीले अप्लाई गर्दाखेरि के के कुराहरू पठाउनुपर्छ त नि भन्दा यहाँ भनेको छ interested and eligible candidate should submit an application along with a motivation letter चाहियो एउटा, हाम्रो सिटिजनसिप अनि को सर्टिफिकेट, एकाडेमिक डकुमेन्टहरू, एक्सपिरियन्स, ट्रेनिङसँग सम्बन्धित डकुमेन्टहरू र सिभी चाहियो है। फेरि बुझ्नु होला यहाँहरूले, पहिला एउटा मोटिभेसन लेटर चाहियो, सिभी चाहियो, हाम्रो सिटिजनसिप चाहियो, हाम्रो एकाडेमिक डकुमेन्टहरू, वर्क एक्सपिरियन्स, ट्रेनिङसँग सम्बन्धित के के डकुमेन्टहरू छ त्यो सबै कुराहरू मेन्सन गरेर 18 जुनभित्र अर्गनाइजेसनको इमेल ठेगाना है त idsnepal321@gmail.com, फेरि गरेँ idsnepalnepal321@gmail.comमा हाम्रा डकुमेन्टहरू चाहिँ पठाउनु पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।